दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। दैनिक रूपमा हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ यसको पुरा डिटेल जानकारी गराउनेछौँ र सरकारले 100 दिनमा गरेका काम कारबाही र उत्तिकै आलोचना भोग्नु परेका राम्रा नराम्रा कामहरू प्रगतिबारे आजको समाचारमा समावेश गर्नेछौँ। दर्शकवृन्द, आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ र गृहमन्त्री सुदन गुरुङको एक्सनले राजनीतिमा तरङ्ग, विश्वको ध्यान यतिखेर नेपालतर्फ केन्द्रित रहेको छ भने बालेन शाह आलोचनाबाट बाहिर जान सकेनन्। सरकारले गरेका राम्रा नराम्रा काम र गर्न नसकेका गर्न सकेका काम र अहिलेसम्मका सफलता र पक्राउ पर्ने नेताको कुण्डली, निर्मला पन्त हत्या प्रकरणदेखि दरबार हत्याकाण्डको फाइल कसरी खुल्दैछ आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा नेकपा एमाले र नेकपा बीचको पार्टी एकताबारे निकै चर्चा परिचर्चा चल्ने गरेको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा वामपन्थी दलले ठूलो धक्का खाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिने धेरैको अपेक्षा थियो। यस विपरीत ओली प्रचण्ड दुवैले आफ्नो राजीनामा माग्नेलाई चुनौती दिए। निर्वाचनपछि जेठ 9 गते बसेको नेकपा एमाले सचिवालयको पहिलो बैठकमा अधिकांश नेताले देश र पार्टी सञ्चालनमा नेतृत्व असफल भएको दावी गर्दै मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। आफ्नो राजीनामा माग्नेलाई चुनौती दिँदै ओलीले कुनै पनि हालतमा पद नछाड्ने अडान राखे। मलाई सम्झाएर सक्नुहुन्न, सुझाव पनि नदिनुहोस्, म कुनै हालतमा पद छाड्दिन। महाधिवेशनबाट निर्वाचित भएकाले फेरि विशेष महाधिवेशनको औचित्य छैन। गत वर्ष भदौमा भएको जेनजी विद्रोहका बेला ओली प्रधानमन्त्री थिए। 2079 सालको निर्वाचनबाट पहिलो र दोस्रो राजनीतिक शक्ति बनेका काङ्ग्रेस एमालेको गठबन्धन सरकार शान्तिपूर्ण आन्दोलन रोक्न असफल भएको थियो। जेनजी आन्दोलन विरुद्ध सरकारले निर्मम दमन गर्दा ठूलो संख्यामा युवाले ज्यान गुमाउन पुगेका थिए। दमनबाट आक्रोशित भिडले देशभर आगजनी गर्दा धनजनको ठूलो क्षति हुन पुग्यो। देशका ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन पनि जोगाउन नसकेका ओलीले आन्दोलन सुरु भएको 28 घण्टामै सत्ता गुमाए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई समर्थन गर्न आनाकानी गरेका ओली बाध्य भएर निर्वाचनमा होमिएका हुन्। यद्यपि निर्वाचनमा नेकपा एमाले नराम्ररी पराजित भोग्नु पर्यो। एमाले अध्यक्ष ओलीसहित एकजना पदाधिकारी पनि निर्वाचित हुन सकेनन्। अघिल्लो निर्वाचनमा 28,45,000 लोकप्रिय मत ल्याएर पहिलो दल बनेको नेकपा एमाले यस निर्वाचनमा 14,55,000 मत ल्याएर तेस्रो स्थानमा खुम्चियो। प्रत्यक्ष 9 र समानुपातिकमा 16 गरी जम्मा 25 सिटमा एमाले खुम्चिन पुग्यो। अहिले ओलीले बाहिरी भित्री षड्यन्त्रलाई देखाएर आफ्नो असफलताको ढाकछोप गरे। पार्टीभित्र राजीनामाको दबाव बढ्दै गएपछि मङ्सिरमा 11 महाधिवेशन गरेर नेतृत्वमा दोहोरिएका उनले पार्टीको विधानमा भएको 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था खारेज गरी आजीवन अध्यक्ष बन्ने बाटो खुला हुने गरी आफ्नो अनुकूल निर्णय गराए। पार्टीको अप्रत्याशित पराजय भोगेपछि न ओलीले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिए, न त विशेष महाधिवेशन बोलाउन तयार भएका छन्। जेठ 31 गते बागमती प्रदेशका नेताहरूलाई आफ्नै निवास गुन्डुमा बोलाएर ओलीले राजीनामा माग्नेलाई कारबाहीको चेतावनी दिए। उनले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलले पार्टी विभाजन गर्न सक्ने आशंका पनि सुनाए। विगतमा ओलीलाई हरेक सङ्कटमा साथ दिएका पौडेल र पोखरेल पछिल्लो समय ओलीले हटाउने अभियानमा लागि परेका छन्, जसले गर्दा यतिखेर विष्णु पौडेल भने यतिखेर हिरासतमा छन् सम्पत्ति शुद्धिकरणको लागि। शङ्कर पोखरेलले भने यो आवाजलाई अहिले तत्काल भने नउठाएको देखिन्छ। पछिल्लो समयमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पार्टी एकताको चर्चा चलिराखेको छ। तर प्रचण्डले भने तत्काल पार्टी एकताभन्दा पनि तल्लो कमिटीबाट नै सहकार्य गरेर अगाडि बढाउने तथ्याङ्कसहित अगाडि बढ्नुपर्ने र तत्काल पार्टी एकता गर्न हतार गर्न नहुने उनको भनाइ छ। साथै यता भने सरकारले 100 दिन पुरा गरेको छ। कर्मचारीमाथि कारबाही, सम्पत्ति शुद्धिकरणमा मुद्दादेखि सुकुम्बासी समस्या समाधानमा तदारुकता देखाएको सरकारले दावी गरेको छ भने सहकारी ठगीमा परेकालाई राहत उपलब्ध गराएको समेत दावी गरेको छ। तर प्रतिपक्षले भने सरकार पूर्णतः असफल भएको आरोप लगाएका छन्। यता स्वतन्त्र नागरिक समाजले पनि सरकारले सकारात्मक सन्देश दिन नसकेको आरोप लगाएको छ। यस्तोमा सरकारका सफलता र असफलता कस्ता रहे त? सरकार निर्माण भएको 100 दिन पुरा भएको छ। सरकारले 100 दिनको कार्यसूची अनुसार अगाडि बढ्ने भनेको स्थितिमा के कामहरू भए र सरकारले कस्तो सङ्केत गर्यो, यो विषयमा चासोको विषय बनेको छ। जसमा सरकारले गरेका काममा सबैभन्दा धेरै विवादमा देखिएको सुकुम्बासी बस्ती व्यवस्थापन समाधानमा भने सरकारले 29 जनालाई जग्गाधनी पूर्जा दिएको भनेर अन्यको डिजिटल लगत सङ्कलन गरेको दावी गरेको छ।
सुशासनको वर्ष भनेको सरकारले सम्पत्ति शुद्धिकरणमा समेत उल्लेख्य काम गरेको दावी गरेको छ। जसअनुसार 101 जनालाई प्रतिवादी बनाएर 118 अर्बको बिगो कायम गरिएको उल्लेख गरेको छ। निजी सम्पत्तिमाथि लुटपाट तथा अपराधमा संलग्न रहेको आरोपमा 13,696 जनालाई पक्राउ गरिएकोमा 6,195 जना विरुद्ध मुद्दा दर्ता गरिएको विषय उल्लेख छ, जसलाई सरकारले प्रगति विवरणको रूपमा अगाडि सारेको छ। सरकारले यस्तो दावी गरे पनि प्रतिपक्षी दलहरूले पनि सरकार पूर्णतः असफल भइसकेको निष्कर्ष सुनाएका छन्। दलले मात्रै नभई सरकारले सफलताको बाटो नसमातेको आरोप स्वतन्त्र नागरिक अभियानले पनि देखाएको छ। सरकारले 100 दिनको समीक्षा गर्दै स्वतन्त्र नागरिक समाजले शनिबार माइतीघर मण्डलमा आयोजना गरेको कार्यक्रममा वक्ताहरूले सरकारले अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका छन्। यद्यपि केही सुधारका थालनीहरू भने भएको उनीहरूको भनाइ छ। राम्रा र नराम्रा पक्षहरू के हुन् त? सरकार निर्माणको 100 दिन पुग्दै गर्दा सरकारका राम्रा र नराम्रा कामको समीक्षा पनि सुरु भएको छ, जसमा केही राम्रा अभ्यासहरू यस्ता छन्। नम्बर 1, सिंहदरबारबाट शासन सञ्चालन। नम्बर 2, प्रधानमन्त्री कार्यालयमा अनावश्यक भिड पूर्णतः बन्द। नम्बर 3, कूटनीतिक रूपमा प्रोटोकल निर्माण गरेर कसलाई भेट्ने कसलाई नभेट्ने अघोषित मापदण्ड तय। नम्बर 4, अपराध न्यूनीकरणमा सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखिएको। नम्बर 6, सुशासन कायम गर्ने प्रयास। नम्बर 7, बिचौलिया प्रथा अन्त्यको प्रयास। नम्बर 8, राजनीतिक नियुक्ति अध्यादेश मार्फत खारेज। नम्बर 9, सुरक्षाको नाममा लाभलस्कर लगाउने प्रथामाथि रोक। नम्बर 10, डिजिटल गभर्नेन्समा जोड। नम्बर 11, भ्रष्टाचार नियन्त्रणको प्रयास। नम्बर 12, सार्वजनिक प्रशासनलाई सेवा प्रवाहमा चुस्तता र जनताप्रति जवाबदेही बनाउने। नम्बर 13, सार्वभौम संसदप्रति अनुत्तरदायी। नम्बर 14, देशको राष्ट्रिय अखण्डता विरुद्ध सार्वजनिक व्यक्तित्व अभिव्यक्ति। नम्बर 15, विधिको शासनभन्दा हुकुम प्रभावी शासनमा विश्वास। नम्बर 16, संवैधानिक संस्थामाथि कार्यकारी हस्तक्षेप। नम्बर 16, मेरिटोक्रेसीका नाममा स्वार्थको द्वन्द्व देखिने गरी राजनीतिक नियुक्ति। नम्बर 17, सार्वजनिक प्रश्नको सामना नगर्ने। नम्बर 18, पहिला थुन्ने अनि सुन्ने स्थितिमा जोड। नम्बर 19, अभिव्यक्तिमा बेलगाम रफ्तार, पदीय ओहदामा रहन कठिन। नम्बर 20, सचिवालय मार्फत कार्यक्षेत्रको अन्धधुन्द मिच्याई। नम्बर 21, दलीकरण नगर्ने बाचा विपरीत सार्वजनिक वर्षदेखि अन्य क्षेत्रमा दलीयकरणको अभ्यास। सरकार बारेका सकारात्मक र नकारात्मक टिप्पणी र सत्तापक्ष र विपक्षी बीचका आरोप प्रत्यारोप चल्दै गर्दा सरकारले केही सकारात्मक कामहरू अगाडि बढाउने प्रयास गरेको देखिन्छ। तर संसदप्रतिको जवाबदेहिता, पदीय ओहदाको पालना र देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताका विषयमा भने गम्भीर विचलन देखिएको बाहेक अन्य क्षेत्रमा भने सरकारले सकारात्मक पहल लिन खोजेको देखिएको छ। यसमा भने विपक्षीहरूले भने यो विषयमा भने कुनै पनि प्रतिक्रिया भन्दा पनि विरोध नै जनाएको देखिन्छ। यता भने अघिल्ला सरकारका पालामा जस्तो सुस्त गतिमा काम गर्ने छोट यो सरकारलाई नभएको भन्दै सुरुवात दिनदेखि नै गृह मन्त्रालयले आक्रामकता देखायो। तर सुशासन र कानुनी परिपक्वता भन्दा पक्राउको हतारो बढी हुँदा अदालतबाट एकपछि अर्को भिआइपीहरू रिहा भए। विवादास्पद व्यवसायीसँग सम्बन्ध जोडिएपछि राजीनामा दिएर पुनः दोस्रो पटक गृहको कमान्ड सम्हाल्न आइपुगेका गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमा अहिले भने केही बदलाव देखिएको छ। नयाँ सरकार बनेको 100 दिनमा गृह प्रशासनको काम कारबाही कस्तो रह्यो त? गत वर्षको चैत्र 13 गते गृहमन्त्रीको शपथ खाएसँगै सुदन गुरुङ एक्सनमा उत्रिएका थिए। मन्त्री भएकै साँझ प्रहरी प्रधान कार्यालय नक्साल पुगेर ओली लेखकलाई तत्कालै पक्राउ गर्न दबाव सिर्जना गरे। चैत्र 14 गतेको झिसमिसेमै ओली लेखक पक्राउ परे। ओली लेखक पक्राउ लगत्तै गृहमन्त्री सुदन गुरुङले जेनजीका शहीदहरूले न्याय पाउने भन्दै सामाजिक सञ्जालमा तस्बिर पोस्ट आएका थिए। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन आयोगले जेनजी घटनामा दोषी करार गर्दै ओली लेखकलाई कारबाही सिफारिस गरेको थियो। सरकारको दबावमा पक्राउ परेर अनुसन्धान अगाडि बढाए पनि अदालतको आदेशपछि चैत्र 26 गते ओली लेखक रिहा भए। तर ओली लेखक पक्राउको औचित्य भने अहिलेसम्म पुष्टि हुन सकेको छैन। उनीहरू विरुद्ध अहिलेसम्म अदालतमा मुद्दा दर्ता समेत भएको छैन। प्रहरीले रातारात समातेर अदालत उपस्थित गरेका व्यक्तिहरू म्याद थप नभई छुट्नेदेखि सामान्य तारिक र धरोटीमा रिहा हुने क्रम जारी छ। तर त्यसकारण पनि यतिखेर सुदन गुरुङ संयमित भएर अगाडि बढेका छन् र दरबार हत्याकाण्डदेखि निर्मला पन्तको न्यायको समेत उनले आवाज उठाइराखेका छन् र अब उनीहरूलाई न्याय दिलाउने उनको दावी छ। तर गृहमन्त्री सुदन गुरुङ अब यतिखेर भने प्रमाणको आधारमा अगाडि बढ्ने गरी तयारीमा रहेको बुझिन्छ।